समादरणीय श्रोतृवृन्द नमस्कार। नमो नमस्ते गोविन्द पुराण पुरुषोत्तमम इदं श्राद्धं ऋषिकेश रक्षता सर्वतो दिश। समादरणीय श्रोतृवृन्द नमस्कार। सोह्र श्राद्ध पितृपक्ष महालय पार्वण श्राद्धको आज अन्तिम दिन, अमावस्या सो महापुण्य दिन र आजको दिन औँसी श्राद्ध, निसी बार्ने, दर्श श्राद्ध, यसै गरेर सोह्र श्राद्ध अब समाप्तिको दिन। जति पनि छुटेका कुनै तिथिहरू रहेका छन्, श्राद्धादि कर्महरू रहेका छन् भने पनि आजको दिन अमावस्या श्राद्धको साथसाथमा 2081 साल आश्विन पितृपक्ष, आश्विन कृष्ण पक्षलाई पनि अब विदा गर्दै हामी अघिल्लो नवरात्रि शक्तिको उपासनाको क्रममा जानुभन्दा पूर्व आज अन्तिम प्रत्येक दिन मैले तपाईँहरू समक्ष श्राद्ध सम्बन्धी केही न केही विशेष कुराहरूलाई लिएर, शास्त्रगत शास्त्रसङ्गत कुराहरूलाई लिएर, प्रमाणलाई लिएर केही न केही जानकारीमूलक भिडियो राख्दै आएको छु। र आज पनि अमावस्याको दिन, आज पितृ विसर्जन गर्ने दिन। यद्यपि कतिपय विशेष परिस्थितिले गर्दा श्राद्ध विघ्न समुत्पन्ने आदि भएका छन् भने पञ्चमीसम्म पनि श्राद्ध गर्न मिल्छ भनेर पनि शास्त्रमा बताएको पाइन्छ। यस्तै गरेर अब यहाँदेखि उता गइसके पछाडि गाई तिहारे औँसीको दिन पनि श्राद्ध आदि कर्म गर्न सकिन्छ। विशेष गरेर अमावस्या भनेको पितृहरूको लागि अत्यन्तै पवित्र दिन भएको कारणले गर्दा र आज विश्व अहिंसा दिवस पनि रहेको छ। भोलिबाट नवरात्र प्रारम्भ हुँदैछ, घटस्थापना आदि प्रारम्भ हुँदैछ। त्यस कारणले गर्दाखेरि जति पनि हाम्रा पितृहरू हुनुहुन्थ्यो, पूर्वज हुनुहुन्थ्यो, पितृलोकमा प्रवेश गर्नुभएको छ, समस्त आफ्ना सन्तति आदिद्वारा प्राप्त भएको पिण्डदान जलाञ्जलीलाई प्राप्त गरेर उहाँहरू सबैको कल्याण होस् भनेर हामी पनि गोविन्द भगवानका चरणारविन्दमा नमन गर्दै नमो नमस्ते गोविन्द पुराण पुरुषोत्तमम इदं श्राद्धम ऋषिकेश रक्षता सर्वतो दिश। हे ऋषिकेश, हे भगवान नारायण, हे गोविन्द, हे गोपाल, हे विष्णु भनेर चाहिँ उनै भगवान विष्णुप्रति हामी पनि आफ्ना पितृहरूलाई कल्याणार्थको निमित्त अर्पण, समर्पण भावना, श्रद्धा भावना अर्पण गर्दछौँ। श्राद्धादि कर्म गर्दाखेरि आब्रह्म तम्म पर्यन्तम देवश्री पितृ मानव ते सर्वे, ती सबैजनाको तृप्ति हुन्छ, कल्याण हुन्छ भनेर बताएको छ। पितृवंश मृताय च मातृवंश तथैव च, पितृका वंशमा रहेका, मातृका वंशमा रहेका जति पनि दिवंगत गतिलाई प्राप्त गर्नुभएका, पितृलोकमा प्रविष्ट हुनुभएका, यति मात्रै कहाँ हो र, नरकेशु समस्तेषु यातनासु च यस्थिता, जो यातनामा छन्, जो नरकमा प्राप्त भएका छन्, यस्ता यस्ता प्रकारका जो पितृहरू जो गन्धर्व बनेका छन्, यक्ष, किन्नर, नाग, यसै गरेर तृण गुल्म आदि जति पनि स्थावर जङ्गम जीव बनेका छन्, सबैको पनि पितृ जो श्रद्धाबाट श्राद्धादि कर्मबाट उहाँहरू सबैजना तृप्ति हुन्छन् भनेर श्राद्ध पद्धतिमा बताएकै छ। र तपाईँहरू समक्ष मैले प्रत्येक दिन जुन भिडियो बनाएँ श्राद्धादिका कर्ममा जो विधिवत नियममा हामी रह्यौँ, व्रतमा हामी रह्यौँ, एउटा व्रती बनेर आफू बस्यौँ, अक्रोध नै शौच परै सततम ब्रह्मवादिभि, रिस राग नगरिकन, क्रोध नगरिकन, शौच भनेको पवित्रता रहेर, शौच परै पवित्रता रहेर, सततम ब्रह्मवादिभि सकेसम्म सत्य आदि बोलेर, यस्ता प्रकारले जो श्राद्धादिहरू कर्मलाई तपाईँहरूले सम्पन्न गर्नुभएको छ, अवश्यमा पितृहरूको आशीर्वाद सबैलाई प्राप्त हुने नै छ। त त्यस कारणले गर्दाखेरि अब गया आदिमा गएर, तीर्थ आदिमा गएर गरिएका जो श्राद्धको अलग्गै पुण्यफल छ, तीर्थ श्राद्धको अलग्गै पुण्यफल छ भने सोह्र श्राद्धमा गरिने श्राद्धहरू भए, एकोतिष्ठ आदिमा गरिने श्राद्ध आदि कर्महरू भए, यी सबै चाहिँ घरमै गरिने श्राद्ध हुन्। त्यो पनि पितृपक्षमा, पितृहरूको पर्वमा। यो सोह्र श्राद्ध भनेको पितृहरूको पर्व हो। त्यस कारणले गर्दाखेरि यस पर्वमा जति पनि पितृहरूलाई हामीले आह्वान गऱ्यौँ र जलाञ्जली तिलाञ्जली जे जे जति श्रद्धाले युक्त तपाईँहरूले प्रदान गर्नुभयो, हामी सबैले प्रदान गऱ्यौँ, पितृको आशीर्वाद हामी सबैलाई प्राप्त हुने नै छ। त पितृलाई जल चढाउँदाखेरि जो हामीलाई पुण्य प्राप्त हुन्छ, पितृलाई पुष्प चढाउँदाखेरि जो हामीलाई पुण्य प्राप्त हुन्छ, पितृलाई अक्षता चन्दन आदि चढाउँदा जुन हामीलाई पुण्य प्राप्त फल हुन्छ। श्राद्ध पद्धतिमा यस्ता प्रकारले बताएको छ। त यस्तै गरेर अब श्राद्धादि कर्म गर्दै गर्दाखेरि जति पनि हामीले दान पुण्य आदि गऱ्यौँ, सत्कर्म आदि गऱ्यौँ, प्रमादात कुर्वताम कर्म प्रत्यवेता दोहोरै छ। कुनै पनि प्रमादले रहित भएर, प्रमादले युक्त भएर होइन, अभिमानदेखि शून्य भएर गरिएका पितृप्रति श्रद्धा निष्ठावान भएर गरिएका कर्म नै श्राद्धादि कर्म हुन्। स्मरणादेव तद्विष्णु सम्पूर्ण स्यादिति श्रुति। श्रुतिले भन्दछ विष्णुलाई स्मरण गर्दै, भगवत तत्त्वलाई स्मरण गर्दै गरिएका आफ्ना पूर्वज पितृको कल्याणको निमित्त गरिएका र आफ्नो उन्नति प्रगतिका लागि गरिएका जो श्रद्धाले युक्त भएका निष्ठावान भक्तहरूद्वारा गरिएको जुन चाहिँ कर्म छ, श्रद्धया क्रियते भनेर शास्त्रले बार बार चर्चा गरेको छ। जसबाट हामीलाई के प्राप्त हुन्छ? आयु प्रजाम धन विद्याम स्वर्गमोक्षम सुखानि च प्रयच्छन्तु तथा राज्यम पितर श्राद्ध तर्पिता। श्राद्धादिमा तर्पण गरिएका, पिण्डदान प्रदान गरिएका पितृहरूद्वारा आयु प्रजाम धन विद्याम स्वर्ग मोक्ष आदि सबै इहलोकका आनन्द र परलोकलाई पनि सुखमय बनाउन सक्दछन् मनुष्यले भनेर चाहिँ यस्ता प्रकारले बताएको छ। यस्य स्मृता च नामोक्ता तप श्राद्ध क्रियादि छ। जसको स्मरण मात्रबाट, जसको नाम उच्चारण गर्ने बित्तिकै हामीले गरेका समस्त तप क्रिया श्राद्धादि दान पुण्य आदि सम्पूर्ण कर्महरू सफल हुन्छन् र यदि केही न्यून रह्यो भने पनि उनै भगवानको नामद्वारा चाहिँ त्यो चाहिँ पूर्ण होस्। श्राद्धादिको अन्तिममा पनि यी मन्त्र प्रदान गरेको छ। यी मन्त्रको जो व्याख्या भएको छ, देवताभ्य पितृभ्यश्च महायोगिभ्येव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः, नित्यमेव नमो नमः। देवताभ्य पितृभ्यश्च, जति पनि देव पितृ छन्, यसै गरेर जो पितृलोकका पितृहरू छन्, यी सबै पितृहरू जसलाई हामी स्वाहाद्वारा अर्पण गर्दछौँ, स्वधाद्वारा अर्पण गर्दछौँ, सबै हामीमाथि प्रसन्न हुनुहोस् भन्दै कायेन वाचा मनसापि पातकं नित्यं प्रकुर्वन्ति सठा हटेन। काय वाचा आदि मनद्वारा गरिएका समस्त पाप आदि कर्महरू छन् भने पनि हामीले गरेको यी जलार्पणद्वारा, तर्पण आदिद्वारा, श्राद्धादि कर्मद्वारा ती हाम्रा कर्महरू पवित्र बनुन्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। काय भनेको शरीरद्वारा, वाचा भनेको वाणीद्वारा, मनसेन्द्रियहरू वा मन अनि इन्द्रियद्वारा गरिएका समस्त कर्महरू जो सोह्र श्राद्धमा रहेर हामीले जे जे पनि पुण्यका कर्महरू गऱ्यौँ, पितृलाई स्मरण गऱ्यौँ भने त्यो प्रत्येक दिन गरिएका पितृ स्मरण हाम्रो जीवनको लागि सुखमय बनोस् र सबै कर्म हामी भगवान नारायणलाई नै अर्पण गर्दछौँ, भगवान विष्णुलाई नै अर्पण गर्दैछौँ र पितृप्रति गरिएका श्रद्धाहरू पनि हामी भगवान नारायणलाई नै समर्पण गर्दछौँ भनेर श्राद्धमा बताएको छ, श्राद्ध पद्धति आदिमा बताएको छ। चतुर्विश्व चतुर्विश्व द्रव्यम पञ्चभिरेव च होयते च पुनर्द्रव्यम समे विष्णु प्रसीदतु। अब यहाँ वेदका जो मन्त्रहरू छन्, चतुर्विश्व चतुर्विश्व ओम त्रयम्बकम यजामहे य य यजामहे आदि गरेका जो मन्त्रहरू छन्, यी जति पनि वेदका मन्त्रहरूद्वारा स्तुत्य भनेको भगवान नारायण भगवान विष्णु हामीप्रति पनि प्रसन्न हुनुहोस्, भगवान विष्णु हामीले गरेको कर्मप्रति प्रसन्न हुनुहोस् र हाम्रा पितृहरूलाई पनि सायुज्य मुक्तिपद प्रदान गर्नुहोस् र हामीलाई पनि आशीर्वाद प्रदान गर्नुहोस् भन्दै यो जति पनि सोह्र श्राद्धमा उपस्थित हुनुभयो र तपाईँहरूले पार्वणिक जो श्राद्ध गर्नुभयो, पर्वमा युक्त भएर श्राद्धादि कर्म गर्नुभयो, अवश्यमेव सबैलाई पितृको आशीर्वाद रहिराखोस् भन्ने कामना गर्दै आज अमावस्याको दिन मैले 16औं नम्बरको अन्तिम जो भिडियो तपाईँहरू समक्ष राखेको छु, अवश्यमेव श्रवण गरेर आनन्द लिनुहोला, जानकारी लिनुहोला र मेरो यो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोस्, लाइक गर्न नबिर्सिनुहोस् र एकले अर्कालाई सेयर गरेर आदान प्रदान गर्न नबिर्सिनुहोला। ओम हरे नमः। ओम देवताभ्यः पितृभ्यश्च महायोगिभ्येव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः।